हिरोइन, गति छारा हिरोइन सिउनको हो बिना प्रमाण, बिना प्रमाण
सन्नी लियोन नामै भनिदिउँ। हजुर, त्यतिखेर तपाईँले डिबिपिआरको विषय उठाउनु भएको थियो नि, तपाईँलाई मिडियाले एकदम नजिकबाट साथ दिएको हो नि। आज लालबाबु पण्डित बन्नुको पछाडि सम्भवतः मिडियाको एक खालको हात छ होला, तर तपाईँले अहिले सामान्य प्रशासन मन्त्री हुने बित्तिकै के भनिदिनु भयो भने एक साग मासु भातमा पत्रकार बिक्छन् भनिदिनु भयो के, राम्रो मान्छे पनि बिच्के नि त त्यस पछाडि भने होइन भने पत्रिका आसेपासे यतिले पनि यस्तो यस्तो गाडी चढ्छन्, यतिवटा सङ्ख्याको लागि गाडी प्रयोग गरिरहेछन् लालबाबु पण्डितले भन्ने खालका समाचारहरू त्यो त आयो नि त।
त्यति मैले अहिले पनि म अहिले है मात्रै चढ्यो त्यो कस
कि त्यो गलत थिए भने तपाईँले त्यो खण्डन पनि भएन भनेपछि त्यो खण्डन नहुँदा चाहिँ जनतालाई ए हो रहेछ, ओहो हामीले त साइकल चढेर यस्तो सिंहदरबार बदल्ने सङ्घर्षको कथा पढेको मान्छे कसरी आज यो हाइफाईमा गयो भन्छन् क्या जनताले चाहिँ।
पी धेरै पी। काठमाडौँमा 40 वर्षदेखि म बस्दैछु, 48 सालदेखि त म सांसदै छु, तर अहिले पनि मेरा डेराका सबै सामान मन्त्री क्वार्टरको एउटा कोठामा थुनिएछ। बताइदिनुहोस् कोही चाहिँ छ त्यसरी बस्या भने बताइदिनुहोस्।
ठेगाना सुन्न सक्ने त्यो एउटा धैर्यता नै सकिन लाग्यो भनेर आम रूपमा विश्लेषण पनि हुन थालेको छ। किनभने आफ्नो बारेमा राम्रो भनिदियो, राम्रा कुराहरू गरिदियो भने त्यो ठिक।
र म पहिला पनि मैले भने हुँ, म साइकल मात्रै प्रयोग गर्छु भन्ने होइन, मेरो निजी सवारी साधन साइकल हो र म साइकल चढ्छु भने हो। यसको मतलब म मन्त्री भएको बेलामा सधैँ साइकल चढ्छु भन्ने होइन। म मन्त्रीबाट हटेपछि पनि म साइकल पनि चढ्छु, मोटरसाइकल चढ्छु, टेम्पो पनि चढ्छु, बस पनि चढ्छु।
टेम्पो पनि चढ्छु।
सार्वजनिक व्यक्तिहरूको साधन हुन्छ, कहिलेकाहीँ प्लेनै चढ्छु, जेमा चढे त्यो नै मेरो हुने हो भने त अब विदेश जाँदा बोइङ चढेको छु त बोइङ पनि लालबाबु पण्डितको हुने। हेर्छु, केही भेटेन भने पैदल पनि हिँड्छु, नभए साइकल पनि चढ्छु, टेम्पो पनि चढ्छु, बस पनि चढ्छु। कसैको लिफ्ट भयो भने मोटरसाइकल पनि जान्छु, गाडी पनि चढ्छु, होइन, नभए ट्याक्सी पनि चढ्छु। जनताले यी नै प्रयोग गर्ने होइन। कहाँ जनताभन्दा फरक भयो त म? अहिले कतिपय पत्रकारहरू अरबपति छन्, मलाई थाहा छ। कतिपय सम्पादकहरूले, पत्रकारहरूले मासिक 5 लाख रुपियाँसम्म खान्छन्, तर कागजमा देखाउँछन् 18,000 खाएको। किनभने राज्यलाई ठग्नु छ क्या, सकियो,
If but केही पनि हुँदैन।
केही हुँदैन, केही हुँदैन, थाहा छैन, केही पनि थाहा छैन। यो प्रश्न सामान्य प्रधानमन्त्रीज्यूसँग गर्नुभयो भने उहाँले मात्रै बताउन सक्नुहुन्छ।
हुन्छ, नमस्कार। OTVNepal.com को OTV विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ र आजको OTV विशेष संवाद एकदमै विशेष हुँदैछ। पात्रका हिसाबमा पनि र समसामयिकताको हिसाबमा पनि आजको OTV विशेष एकदम विशेष हुँदैछ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल सरकारका प्रभावशाली मन्त्री, नेपाल सरकारका सामान्य प्रशासन तथा सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित। आजको OTV विशेष संवादमा म यतिखेर मन्त्रीज्यूलाई स्वागत गर्छु। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ व्यस्तता आजभोलि, के छ मन्त्रीज्यू यहाँको?
अहिले व्यापक रूपमा संविधान कार्यान्वयनसँग जोडिएर मानवीय व्यवस्थापन, सङ्घीयता कार्यान्वयनसँग जोडिएर त्यसमा कर्मचारी व्यवस्थापनमा धेरै हदसम्म सफल भएर
त्यसको एउटा अन्तिम चरण भनौँ न। मन्त्रीज्यूलाई एक मिनट म रोक्छु।
अन्तिम चरणमा
यो कर्मचारी समायोजनको पाटो, यो सङ्घीयता कार्यान्वयनको पाटो, यो अलिकति एक हिसाबमा टाउको दुखाइको कामको करिब अन्तिममा हुनुहुन्छ। यो विषय म एकैछिन पछाडि गर्छु, तर एकचोटि चाहिँ म एउटा फ्ल्यासब्याकको क्लाइमेक्समा मन्त्रीज्यूलाई पुर्याउँछु है। जतिखेर चुनाव हुँदै थियो, निर्वाचन हुँदै थियो, त्यतिखेर हामी कुराकानी गर्दै थियौँ।
हो।
लालबाबु पण्डित साइकल चढेर भनौँ न, एक खालको साइकलसँग एउटा लालबाबु पण्डितको व्यक्तित्व पर्यायको रूपमा अगाडि बढ्दै गर्दाखेरि जो तपाईँको प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँले तपाईँलाई चिन्दिनँ भन्ने खालको हुनसक्छ। त्यो एउटा तपाईँलाई होच्याएर कम आकलन गरेर एक खालको अभिव्यक्ति दिनुभएको थियो, तर निर्वाचन परिणामले त्यसलाई गलत साबित गरेर तपाईँ लड्डु लिएर जानुभयो अथवा जान्छु भन्नुभएको थियो, तपाईँले पनि सिम्बोलिक रूपमा मिनिङ छुट्याउनु भएको थियो। र त्यो सँगैको घटनाक्रम तपाईँले भन्नुभएको थियो एउटा बोनसको रूपमा यो सिट प्राप्त भएको छ नेकपालाई भन्दै गर्दाखेरि प्रधानमन्त्रीले पनि सरप्राइज दिनुभयो कि पहिलो पटक प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्दाखेरिको पहिलो नाम लालबाबु पण्डित भयो। त्यसले एउटा आशा संसार गराइदियो। अघिल्लो पटक तपाईँ मन्त्रीबाट जुन ढङ्गको काम गरेर आम रूपमा एउटा वाहवाहीको पात्र गर्नुभएको थियो, त्यो छनौटले पनि एउटा आशाको सञ्चार गराइदिएको थियो। ठ्याक्कै म त्यो क्लाइमेक्समा जोड्दैछु है मन्त्रीज्यू, त्यतिखेर लालबाबु पण्डितप्रतिको मान्छेको आशा भरोसा त्यो एउटा नामैले दिने उत्साह थियो नि। ठ्याक्कै आज 1-1.5 वर्ष यो समय अवधिमा आज तपाईँले त्योसँग जोडेर कम्पेरिजन गरेर हेर्दाखेरि आज लालबाबु पण्डितको व्यक्तित्व त्यहाँ छ, के लाग्छ लालबाबु पण्डितलाई चाहिँ यो विषय?
हामी पशुपतिमा जान्छौँ होइन, शिवरात्रिमा बढी जान्छौँ हो,
शिवरात्रिमा जान्छौँ, महिलाहरू तिजमा पनि जानुहुन्छ।
तिजमा जानुहुन्छ। शिवरात्रि र त्यसपछि तिजमा जसरी महिलाहरू जानुहुन्छ, हरेक दिन त्यतिकै भिड हुन्छ।
हुँदैन?
अनि शिवलिङ्ग त त्यही हो, शिव त उही हो, किन फरक फरक दिनमा फरक फरक मान्यतामा रहिआएको हो?
तर पनि मन्त्रीज्यू मान्छे नगए पनि आस्था चाहिँ उस्तै बाँकी रहन्छ है।
त आस्था के मर्या छ?
पशु तर त्यो आस्था मापन केले गर्ने भन्ने कुरो रहला नि होइन?
हो। यदि पशुपतिमा जाँदाखेरि त्यहाँ इमान्दार भन्दा इमान्दार, बेइमान भन्दा बेइमान पनि जान्छन् नि। पशुपतिले बेइमान भन्दा बेइमानलाई तिमी बेइमानी गरेर छोडिदेऊ भन्यो भने भोलि फेरि अर्कोचोटि पशुपतिमा जान्छ, सजन तिमी राम्रो काम गर्दैछौ, तिमी अझै राम्रो काम गर भनिदियो भने ऊ उत्साहित भएर गइरहन्छ। लालबाबु पण्डित अहिले जुन ठाउँमा छ, पशुपतिको ढुङ्गाको मूर्ति जतिकै रहेर जसले जे भन्यो त्यही नै पुर्याइदिने तथास्तु गरेर बस्यो भने यो देश बन्दैन। किन भन्दाखेरि यहाँ त हरेक निर्णय गर्नुपर्ने हुन्छ, निर्णयलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ, कार्यान्वयन गर्दा ठिकसँग भयो कि भएन भन्ने मूल्याङ्कन गर्नुपर्ने हुन्छ, कसैलाई पुरस्कृत गर्नुपर्ने हुन्छ, कसैलाई दण्डित पनि गर्नुपर्ने हुन्छ।
ठिक छ मन्त्रीज्यू, जस्तो एउटा भनाइ नै छ नि, सबैको राम्रो बन्न खोज्यो भने कसैको पनि राम्रो बन्दैन भन्ने एउटा त भनाइ नै छ।
अनि हो
तर मैले भन्न खोजेको चाहिँ एउटै मन्त्रालय, अघिल्लो पटक तपाईँले पनि सामान्य प्रशासन मन्त्रालयमा रहेर नै आफ्नो व्यक्तित्व स्थापित गर्नुभएको हो नि त, आम रूपमा सबैको वाहवाही पाउनुभएको हो। र त्यही मन्त्रालयमा अहिले रहँदाखेरि चाहिँ यही व्यक्तिको विरोध चाहिँ चर्को रूपमा हुन थाल्यो कि लालबाबु पण्डित अघिल्लोचोटि जाँदा त केही व्यक्तिको मात्र आँखाको तारो थियो कि सिङ्गो मिडियाको साथ पाएको थियो, सिङ्गो नागरिक स्तरबाट वाह वाह लालबाबु पण्डित यस्तो एउटा मानक थियो कि मलाई लाग्छ त्यो एउटा अचम्मै थियो। तर यो पटक किन लालबाबु पण्डितको विरोध हुन्छ भने क्या?
नक्कली कुरा गरेर आफ्नो मर्यादा बिर्सेर अनि सहीलाई सही भन्न नसक्ने, गलतलाई नै सही हो र सडकमा उठ्या छ, सडकमा रहेका सबै कुरा जायज हुँदैन र सबै कुरा फेसबुकको लाइक वा कमेन्टबाट आधारित भएर जान सकिँदैन। किन भन्दाखेरि सबभन्दा बढी लाइक भारतमा यदि हेर्ने हो भने हिरोइन, गति छारा हिरोइन सिउनको हो, तर मोदीलाई त्यहीसँग तुलना गर्ने हो भने त मोदी कमजोर हुने भयो।
सन्नी लियोन नामै भनिदिउँ। हजुर।
त्यस कारणले अहिले लालबाबु पण्डित जहाँ छ, जे जिम्मेवारीमा म छु त्यो जिम्मेवारी केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा मुलुकलाई रूपान्तरण गर्नुपर्ने प्रमुख जिम्मेवारी यो ठाउँमा। केन्द्रीय प्रणालीमा रहेका कर्मचारीलाई तीन ठाउँमा समायोजन मार्फत एक किसिमले हो भने भागबन्डा गर्नुपर्ने यो ठाउँबाट।
काठमाडौँमा अड्डा जमाएर बसेका वा काम नगरे पनि हाजिर गरे बापत काम पुरा भयो भन्ने ठान्ने कतिपयहरूलाई जनताको पक्षमा काम गराउनको निम्ति देशमा जनता पूर्व पश्चिम उत्तर दक्षिण हिमाल पहाड तराई सहर गाउँ सबै ठाउँमा जनताको भावना र चाहनालाई पुरा गराउनको निम्ति राष्ट्र सेवकहरूलाई व्यवस्थापन गर्ने कुरामा लागिरहेको र नेपालमा सबैभन्दा छिटो र संविधान कानुनसम्म तरिकाले केन्द्रीय प्रणालीमा रहेका सरकारको संरचनाहरूलाई सङ्घीय प्रणालीमा, तीन तहको सङ्घीय प्रणालीमा, अझै भन्ने हो भने संसारको अन्य मुलुकसँग नमिल्दो विशिष्ट किसिमको सङ्घीय प्रणालीमा रूपान्तरण गर्ने कुरा सजिलो कुरा होइन र संसारको जति मुलुकहरूले गरेका छन् त्योभन्दा पनि तीव्र गतिमा चाहिँ नेपालमा काम गरेर प्रमाणित भइसकेको छ र कति अधुरा कामहरू पुरा गर्ने अन्तिमतर्फ गइरहेछ।
सो मन्त्रीज्यू, म चाहिँ आज तपाईँसँग कुराकानीमा कतिपय, किनभने जनताले तपाईँबाट अलिकति बढी आशा भरोसा त्यो नामले पनि त्यो खालको र अघिल्लो पटकको तपाईँको कार्यकालमा तपाईँले गरेको कामबाट पनि सम्भवतः त्यो लेभलको अपेक्षा गरेको भएर अलिकति चलन चल्तीको भन्दा फरक कुराकानी गरौँ भन्ने पक्षमा छु आज। जस्तो राष्ट्रिय राजनीति तपाईँको मन्त्रालय अन्तर्गतबाट गरेका कामहरू त हामी छौँला नै, तर यस बिचमा जस्तो समाचारीय पाटोबाट पनि कुराकानी गरौँ है। लालबाबु पण्डित अलिकति बढी हाइफाई भयो, जुन ढङ्गको एउटा परिचय थियो नि, तपाईँले त साइकल मन्त्री भन्थे, तर आज चाहिँ तपाईँले यतिवटा सवारी साधन प्रयोग गर्नुभयो अरे अथवा तपाईँले यो खालको सुख सुविधा भोग गरिरहनु भएको छ अरे भनेपछि अरूले पनि त्यही कुरा गरिरह होला नि, तर तपाईँले गरेको कुरामा चाहिँ बढी आलोचना अथवा बढी वाच भइरहेछ क्या मन्त्रीज्यू। तपाईँलाई त्यो ढङ्गबाट त्यो कोणबाट कुनै रियलाइजेसन छैन?
मैले सामान्य नागरिकले प्रयोग गर्ने दैनिक आवश्यकताभन्दा बढी केही पनि प्रयोग गरेका छैन। अब गाडी चढ्छु, मभन्दा चारजना मन्त्रीले पहिल्यै चढ्दै आएको त्यो गाडी चढ्छु, कुनै नयाँ गाडी किनेको छैन। मन्त्रीले चढ्दै आएको गाडी मात्रै चढ्यो।
तर पनि मन्त्रीका आसेपासे यतिले पनि यस्तो यस्तो गाडी चढ्छन्, यतिवटा सङ्ख्याको लागि गाडी प्रयोग गरिरहेछन् लालबाबु पण्डितले भन्ने खालका समाचारहरू त्यो त आयो नि त, कि त्यो गलत थिए भने तपाईँले त्यो खण्डन पनि भएन भनेपछि त्यो खण्डन नहुँदा चाहिँ जनतालाई ए हो रहेछ, ओहो हामीले त साइकल चढेर यस्तो सिंहदरबार बदल्ने सङ्घर्षको कथा पढेको मान्छे कसरी आज यो हाइफाईमा गयो भन्छन् क्या जनताले चाहिँ खासमा।
त्यो धेरै पित पत्रकारिता गर्नेसँग मलाई केही भन्नु छैन, जसको उद्देश्य नेपाल बनाउने छैन, बिगार्नु बाहेक केही छैन। पोजिटिभ सोच्ने भन्दा नेगेटिभ गर्ने बाहेक केही छैन। मिसन पत्रकारितासँग मलाई अहिले केही भन्नु छैन, आवश्यक पर्यो भने त्यही बेला सवाल जवाफ गरौँला। म कहाँ कसले कुन गाडी चढेर आए, भेटघाट गर्न आउँछन्, क्वार्टरमा आउँछन्, मन्त्रालयमा आउँछन्, ती सबै गाडी मेरा हुन्, म चढ्छु भन्ने हो भने यो मूर्खले भन्ने कुरा हो। यस्तो मूर्खाइ कसले गरे?
मिसन पत्रकारिताको शिकार हुँदैछ अथवा त्यो खालको प्रोपोगान्डा लालबाबु पण्डितमाथि हुँदैछ भन्ने लाग्छ तपाईँलाई?
हो हो हो। मैले मिसन पत्रकारिताको बारेमा अहिले म धेरै कुरा भन्दिनँ, तर जसको सोचै सकारात्मक छैन, नकारात्मक बाहेक बुझ्दै बुझ्दैनन्, कपटपूर्ण व्यवहार वा लेख मार्फत अनुशासनहीनता, प्रमाणहीन कुरा गर्नेलाई मैले के भनौँ, आउँछ कुनै दिन उनीहरू पनि दण्डित हुने।
सो जनताले चाहिँ वाइ भन्छन् क्या मन्त्रीज्यू।
र अर्को कुरा म भन्न चाहन्छु, काठमाडौँमा 40 वर्षदेखि म बस्दैछु, 48 सालदेखि त म सांसदै छु।
तर अहिले पनि मेरा डेराका सबै सामान मन्त्री क्वार्टरको एउटा कोठामा थुनिएछ। बताइदिनुहोस् कोही चाहिँ छ त्यसरी बस्या भने बताइदिनुहोस्।
ठिक छ, जस्तो हामीले देखेको लालबाबु पण्डित त भन्दै मन्त्रीज्यू तिनकुनेमा एउटा सामान्य दुईटा कोठा लिएर बसेको अति सामान्य जीवनशैली मनाइरहेको त्यो खाले बाँचिरहेको मान्छे हो।
अर्को कुरामा म अर्को कुरा पनि भन्न चाहन्छु। हो, अब अर्को
तर अहिले बिग्रियो कि अहिले चाहिँ त्यो खालको त्यो धन देखेपछि महादेवको तीन नेत्र खुल्यो कि भन्ने हो क्या जनतालाई लागेको चाहिँ?
कुनै बिग्रेको छैन, कुनै बिग्रेको छैन। मैले अहिले साइकलमा हिँड्दा काठमाडौँको वातावरणमा म दैनिकी साइकल हिँड्न सक्ने स्थितिमा छैन। स्वास्थ्यले पनि त्यो साथ दिँदैन,
अरू हिसाबमा पनि सम्भव त्यो त्यति उ त भएन।
सुरक्षाको हिसाबले पनि साथ दिँदैन। मसँग हिँड्दा कमसेकम 5 जना मान्छे साइकलमा हिँड्नुपर्ने हुन्छ। र म पहिला पनि मैले भने हुँ, म साइकल मात्रै प्रयोग गर्छु भन्ने होइन, मेरो निजी सवारी साधन साइकल हो र म साइकल चढ्छु भने हो। यसको मतलब म मन्त्री भएको बेलामा सधैँ साइकल चढ्छु भन्ने होइन। म मन्त्रीबाट हटेपछि पनि म साइकल पनि चढ्छु, मोटरसाइकल चढ्छु, टेम्पो पनि चढ्छु, बस पनि चढ्छु।
टेम्पो पनि चढ्छु।
सार्वजनिक व्यक्तिहरूको साधन हुन्छ, कहिलेकाहीँ प्लेनै चढ्छु, जेमा चढे त्यो नै मेरो हुने हो भने त अब विदेश जाँदा बोइङ चढेको छु त बोइङ पनि लालबाबु पण्डितको हुने होइन।
भनेको चर्चा प्रोपोगान्डा चाहिँ त्यो ढङ्गले हुँदैछ भन्ने लाग्छ त्यहाँलाई होइन?
यहाँबाट चाहिँ हो त यो भनेको नियत खराब भएकाहरूको कुरा मात्रै हो, तर त्यसमा कुनै परिवर्तन भएको छैन र म परिवर्तन गर्ने पक्षमा पनि छैन।
ठ्याक्कै हजुर।
न अहिले मन्त्री छु, मन्त्रालयको गाडी चढ्छु,
झरेपछि टेम्पो चढ्छु।
भोलि सवारी साधन जे भेट्छु, केही भेटेन भने पैदल पनि हिँड्छु, नभए साइकल पनि चढ्छु, टेम्पो पनि चढ्छु, बस पनि चढ्छु। कसैको लिफ्ट भयो भने मोटरसाइकल पनि जान्छु, गाडी पनि चढ्छु, होइन, नभए ट्याक्सी पनि चढ्छु। जनताले यी नै प्रयोग गर्ने होइन। कहाँ जनताभन्दा फरक भयो त म?
जस्तो मन्त्रीज्यू, अनि मान्छेले जस्तो किन त यो सब किन भइरहेछ, जस्तो जनताले त वाइ भनेर क्वेसन गरिरहेछ, तपाईँ भन्नुहुन्छ म जे थियो हिजो जे थिएँ आज त्यही छु, खालि एउटा पदको हिसाबमा भूमिकाको हिसाबमा फेरिएको होला, तर व्यक्तिको नेचरको हिसाबमा हिजो म जुन जीवनशैलीमा थिएँ म त भोलि पनि त्यो जीवनशैली बाँच्न तयार छु भनिसके पछाडि किन यो कुरा आइरहेछ त? के छ त तपाईँलाई त्यो गर्ने मान्छेहरूको पछाडि केही इन्ट्रेस्ट त छ?
यो यो यो
के छ त? ल आज बताइदिनुहोस् मन्त्रीज्यू तपाईँले यो कुरा।
यो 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 एउटा कुरा त हामी बहुदलीय प्रतिस्पर्धामा छौँ। बहुदलीय प्रतिस्पर्धा भनेको प्रतिद्वन्द्वी बीचको लडाइँ पनि हो, अर्को ठिक र बेठिकको लडाइँ पनि हुन्छ। अर्को तपाईँ आज मसँग किन इन्टरभ्यू लिन आउनुभयो भन्दाखेरि मेरो इन्टरभ्यूले धेरैजनाले हेर्छन् र हेरिसकेपछि त्यसबाट बेनिफिट जे हुन्छ त्यसको लाभ पनि म लिन्छु भने यही हो।
त्यो मेरो टिआरपीको स्वार्थ हुनसक्छ, मेरो त्योभित्र आफ्नो एउटा व्यावसायिकताको भित्रको कुरा हुन्छ।
हो तर हो तर कतिलाई के लाग्यो होला भने नेगेटिभबाट चाहिँ लाभ लिन्छु, नेगेटिभबाट म लाभ लिन्छु भन्ने हो भने अपराधपूर्ण क्रियाकलाप गरेर भए पनि म चाहिँ बाँच्छु भन्यो भने त त्यसले त्यही बाटो रोज्छ। अहिले कतिपय पत्रकारहरू अरबपति छन्, मलाई थाहा छ। कतिपय सम्पादकहरूले पत्रकारहरूले मासिक 5 लाख रुपियाँसम्म खान्छन्, तर कागजमा देखाउँछन् 18,000 खाएको। किनभने राज्यलाई ठग्नु छ क्या, आफै अनुशासनमा बस्दैन तर अरूलाई अनुशासनको पाठ पढाउन खोज्छन्। आफू नैतिकताको बिर्सिन्छन् तर अरूलाई नैतिकताको पाठ पढाउँछन्। त्यस कारणले गर्दा मलाई त्यतापट्टि अहिले केही भन्नु छैन। कसले के गर्छ भन्ने होइन, सबैले राम्रो गरून् र नेतृत्व पङ्क्ति उदाहरणीय हुनुपर्छ। जस्तो सुकै सङ्कटबाट पनि उसले पार पाउनुपर्छ। म यो भन्छु, मैले महादेवकै उदाहरण दिँदै आएको।
महादेवको जस्तो जिन्दगी मेरो होस् भन्ने हो भने बुझेर कोही पनि चाहँदैन। किन चाहँदैन भन्दाखेरि सङ्कट पर्दाखेरि विष पिदिएर नीलकण्ठ भएको हो।
हो।
विषै पिउनु पर्यो भने जान पनि जान सक्छ भनेर पिएको हो नि त। कतिजनाले पिउँछ यहाँ। अर्को कुरा म भन्छु, आलोचना खेप्नु पर्दाखेरि पार्वती सुसाइड पनि गर्नु परेको हो। हो, पार्वती सुसाइड गर्नु परेपछि लास लिएर भौतारिएको, दुनियाँ भौतारिएको हो।
हो।
हो,
हो।
पारिवारिक यस्तो सङ्कटबाट कतिजनाले चाहिँ हुन सक्छ। आफ्नै छोराको टाउको पनि काट्नु परेको महादेवकै हो। हो, कतिजना तयार हुन्छ। पूजा गर्नु त एउटा कुरा हो, तर सम्मानित व्यक्तित्वहरू जसलाई आज हामी भगवान मान्छौँ, उनीहरूको शक्तिको कुरा मात्र हामी गर्छौँ, तर दुःखको कुरा उनीहरूले पाएको दुःख चाहिँ मतिर नआओस् भन्छौँ। जीवन दुःख सुख नै हो। त्यस कारणले गर्दाखेरि सजिलो सजिलो मात्रै हुने, सजिलो सजिलो मात्रै देख्ने नि र बाहिर बाहिर जसरी हिजो रामको पालामा राम राज्य भन्छौँ, तर त्यतिखेर पनि आलोचना गर्ने थिए र आज पनि छन्। र सामाजिक सञ्जालको दुरुपयोग अहिले कति हदसम्म भइरहेको छ भन्ने हो भने थोरै पनि अनुशासन लाग्दाखेरि सबभन्दा पहिला चाहिँ हामीलाई अनुशासन लाग्नु हुँदैन, हामीलाई मर्यादामा राख्नु हुँदैन, हामी मर्यादित हुँदैनौँ, हामी अनुशासित हुँदैनौँ भने पत्रकार साथीहरू नै उफ्रिनुहुन्छ। दुनियाँमा कोही पनि कहीँ पनि अनुशासित र मर्यादित नभइकन अगाडि बढेका छैन न। त्यस कारणले गर्दा म भन्छु, एउटाबाट खोज्नेले आफूतिर पनि फर्केर हेर्नुपर्छ।
ठिक छ, सबैजना अब अनुशासन, अब मिडियामा त अझ सुनिएमनको कुराहरू छ, त्यो अब फरक बहसको पाटो होला।
हो, प्रमाण बिना
तर अघिल्लोचोटि मन्त्रीज्यू जतिखेर तपाईँले डिबिपिआरको विषय उठाउनु भएको थियो नि, तपाईँलाई मिडियाले एकदम नजिकबाट साथ दिएको हो नि। आज लालबाबु पण्डित बन्नुको पछाडि सम्भवतः मिडियाको एक खालको हात छ होला।
त्यति मैले अहिले पनि म
तर तपाईँले अहिले सामान्य प्रशासन मन्त्री हुने बित्तिकै के भनिदिनु भयो भने एक साग मासु भातमा पत्रकार बिक्छन् भनिदिनु भयो के, राम्रो मान्छे पनि बिच्के नि त त्यस पछाडि भने होइन भने।
अहिले होइन, मैले त्यसरी भनेको छैन। म अहिले पनि के भन्छु भने मैले मिडियालाई दोष दिनु छैन, मिडियाभित्रको गलत गर्नेलाई दोष दिनु छ। शरीरभित्रको गलत कुरा केही छ भने ने चाहिँ अपरेसन गरेर फाल्नुपर्छ, औषधि गर्नुपर्छ, शरीरै फाल्ने भने होइन। होइन, म राज्यको चौथो अङ्ग हो, अङ्ग राज्यको अङ्गले त शासन गर्छ नि त, मिडियाले शासन गरेको होइन। मिडिया जहिले पनि शासक हो, को परिवर्तन हुन्छ हुँदैन भन्ने होइन, तर अहिले मिडिया आफूलाई शासक ठान्दैन। शासक चौथो अङ्ग हो, मानिदिनुहोस्, तर त्यो अनुसारको चाहिँ मानिदिएपछि, मानेपछि त्यो अनुसारको व्यवहार हुनुपर्छ। मेरो यति मात्रै भन्नु छ। अर्को कुरा यहाँले भन्नुभयो, योभन्दा पहिला जुन बेला जनताले वाह वाह गरिरहेका थिए नि, डिबिपिआरको राम्रो हो भने, कान्तिपुर नै पत्रिका हो जसले कि हुटी ट्याउले देश थान्दैन, लालबाबु पण्डित हुटी ट्याउ जस्तै कराइरहेछ भनेको थियो, तर सफल त भयो। हेर्नुहोला कान्तिपुरको पुरानो अङ्क हेर्नुहोला, यही हो प्रकाशन भएको। त्यस कारणले गर्दा म अहिले पनि के भन्छु भने प्रमाणको आधारमा गरौँ। न्युज भन्नुहोस् क्या, न्युज पत्रकारको भ्युज चाहिँ न्युज हुँदैन, होइन। तपाईँ सम्पादकीय लेख्नुहोस्, सम्पादकको विचार हो। न्युजलाई चाहिँ भ्युजको रूपमा प्रस्तुत गर्नुभयो भने गलत कुराहरूलाई लिएर तपाईँले चाहिँ यही हो समाचार भनेर भन्नुभयो भने, नक्कली कुरा गरेर समाचार भन्नुभयो भने त मैले नक्कलीलाई नक्कली भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। सही हो भने, सही सूचना भयो भने, मैले पनि कहीँ गलत गरेको छु भने करेक्सन गर्ने ठाउँ हुन्छ नि।
एउटा सदाबहार हल्ला चाहिँ ल ल ल ल अब मन्त्री परिषद एकदम व्यापक हेरफेर हुँदैछ, लालबाबु पण्डित चाहिँ रेड जोनमा एक नम्बरमा अब जाँदैछन् भनेर एकदम लामो समयदेखि तपाईँलाई हल्लाउने, कमजोर बनाउने एक खालको खेलहरू पनि सायद त्यो पत्रकारिताबाट मात्रै होइन कि अब त्यसले फेरि सामाजिक सञ्जालमा त्यसको रिफ्लेक्सन हुन्छ, अरू मान्छेले यो पनि लालबाबु पण्डितलाई कमजोर बनाउने अथवा उसलाई यसबाट हटाउन सकियो भने निहित स्वार्थ केही हुन सक्नेहरू के ग्रान्ड डिजाइन, त्यो प्रोपोगान्डा केही खेल त्यस्तो देख्नुहुन्छ तपाईँ?
अब यो समाचार आएको झनै झनै 1.25 वर्ष भयो, 15 महिना जति भयो, खोइ केही भयो? यसैले प्रमाणित हुन्छ नि कि ती समाचार जम्मै नक्कली हुन्, नक्कली हुन्। काम गर्न नदिने, कमजोर बनाउने ने। सडकमा 5 जना देखियो भने
कतिपटक प्रधानमन्त्री स्वयंले स्पष्टीकरण दिनुपर्ने अवस्था आयो।
आयो आयो। त्यसै कारणले गर्दाखेरि मिसन पत्रकारिता भनेको यही हो, यही हो मिसन पत्रकारिता भनेको। नभएको कुरालाई भएको भन्ने, प्रमाणहीन तथ्यहीनलाई भन्ने हो। अब मैले तथ्यहीन कुरा नभन्नुहोस् भन्ने हो भने अब मैले नै भन्ने हो, अब गर्नेले गर्नु पर्यो नि त। अनि हाम्रो विरोध भयो भने के विरोध हुनु? तथ्यहीन कुराको त विरोध हुन्छ नि त, प्रमाणहीन कुराको विरोध हुन्छ कि हुँदैन? त्यसै कारणले गर्दाखेरि प्रमाणसहित केही गलत छ भने आउनुहोस्। अस्ति लेखिदियो, एउटा मिडियाले लेखिदियो लालबाबु पण्डितले 20 अरब भ्रष्टाचार गरे भनेर लेखिदियो। अहिलेसम्मको देशमा यो मन्त्रालय अन्तर्गत रहेको जहिलेदेखि यो मन्त्रालय छ उहिलेदेखिको बेरोजु हो। बेरोजु र भ्रष्टाचार के हो भने छुट्याउन नसक्ने पत्रकार पनि यो मुलुकमा छन्। के पत्रकार जसलाई कि बेरुजु के हो, भ्रष्टाचार के हो र को संलग्न छ को संलग्न छैन त्यो पनि थाहा हुँदैन भने पत्रकारिताको स्तर यति धेरै गिरेर गयो, अरूले गिराएको होइन, आफै जसले लेख रचनादेखि लिएर समाचार गरे उनीहरूले नै गिराएको हुनाले गर्दा उकास्ने काम कसको हो भने जसले गिराएको उसैले हो, अरूले त होइन।
तपाईँको सरकारमा आलोचना सुन्न सक्ने त्यो एउटा धैर्यता नै सकिन लाग्यो भनेर आम रूपमा विश्लेषण पनि हुन थालेको छ। किनभने आफ्नो बारेमा राम्रो भनिदियो, राम्रा कुराहरू गरिदियो भने त्यो ठिक, अनि थोरै आलोचना हुने बित्तिकै फेरि कम्प्लिटली मिसन पत्रकारिता, किन प्रधानमन्त्रीले पनि मिसन पत्रकारिताको धेरैचोटि त्यो शब्द उच्चारण गर्नुभएको भएर
त्यो नक्कली कुरा गरेपछि त तपाईँले एकहोरो हानेको हाने गर्नुहोस्, जवाब फर्कायो भने किन जवाब फर्काएको भन्ने हो भने जवाब फर्काउन नपाउने लडाइँ पनि लडाइँ हुन्छ र।
त्यो त भएन। तर
एउटा अनुशासनहीन भएर आउने, अर्को चाहिँ पूर्ण रूपमा अनुशासित हुनुपर्ने, अनुशासनको पाठ पनि त पढाउनु पर्छ। हो, मलाई सम्झना छ, पहिलोचोटि म मन्त्री भएको बेलामा केही पत्रकार मित्रहरूले आउनुभएको थियो। पहिलोचोटि, यो कति सालमा हो भने 71 सालको दसैँमा, हामी दसैँ त मान्नु पर्यो नि भनेर, अनि कसले रोकेको छ दसैँ मान्न भनेपछि तपाईँले साथ दिनु पर्यो नि, के साथ दिउँ भने दसैँ खर्च दिनुहोस् न भनेपछि मैले 5-7 जना पत्रकारहरू हुनुहुन्थ्यो त्यतिखेर भने, त्यसो भए 10-20 जनाको ग्रुपमै मैले भने कि सिरिन्ज लिएर आउनुहोस्, मेरो ब्लड झिकेर लानुहोस् र दसैँ मनाउनुहोस् भनेकै हो। त्यसपछि पत्रकारहरू मसँग चाहिँ माग्ने गरी आउनुहुन्न, किनभने त्यो पनि गलत कुरा हो। मसँग धेरै झुमिनुहुन्छ, समाचारको निम्ति झुमिनुहुन्छ, मेरो विचारको निम्ति झुमिनुहुन्छ, मैले गरिरहेको कामको बारेमा झुमिनुहुन्छ, भविष्यमा के गर्दैछु त्यसको बारेमा जानकारी लिन झुमिनुहुन्छ। र मैले कहिले पनि मैले चाहिँ असललाई असलै भन्छु, खराबलाई खराबै भन्छु र म आफू कसीमा उत्रिन तयार छु, तर अरू पनि उत्रिनु पर्यो नि, अरू पनि उत्रिनु पर्यो नि। किनभने सबै ठाउँमा सबै हामी मर्यादित अनुशासित भएन भने यो देश कसरी बन्छ? कसरी बन्छ? निजामती कर्मचारीले आफ्नो निजामतीको काम गर्नु पर्यो, जे जिम्मेवारी दायित्व छ त्यो गर्नु पर्यो। सुरक्षा अङ्गहरूले सुरक्षाको काम गर्नु पर्यो, राजनीतिज्ञहरूले राजनीतिज्ञको काम गर्नु पर्यो, पत्रकार मित्रहरूले पत्रकारिताको काम गर्नु पर्यो। पत्रकारिता पनि गर्छु राजनीति पनि गर्छु भने सम्भव छैन। पत्रकारिता पनि गर्छु र कर्मचारी पनि बन्छु भने सम्भव छैन। पत्रकारिता पनि गर्छु र म सुरक्षा अङ्गमा पनि म काम गर्छु भने त्यो सम्भव छैन।
अब अलिकति मन्त्रीज्यू यो कर्मचारी समायोजनको थोरै कुराहरू गरेर अनि हामी कुराकानीलाई बिट मारौँला। हुन त यो एउटा ठुलो काम तपाईँले फत्ते गर्नुभएको हो, त्यसमा केही इररहरू सामान्य रूपमा रहला। तर एउटा प्रश्न चाहिँ मन्त्रालयले ओभरअलमा गर्दाखेरि एउटा ठुलो महायज्ञ नै भनौँ यसलाई समापन गर्दै गर्दाखेरि, तर कुनै एउटा व्यक्ति अब केही मान्छेहरू अन्यायमा परे भनेदेखि उनीहरूको लागि त फेरि आफ्नो लागि त त्यही नै महायज्ञ थियो, त्यो कुरालाई करेक्सन गरेर जाने अथवा कतिपय अवस्थामा चाहिँ असन्तुष्टिहरू पोखिरहेका छन् कि त्यसलाई कसरी हेरिरहनु भएको छ यहाँले चाहिँ?
व्यक्तिगत कहीँ केही अन्याय भएको छ भने कानुन सम्मत, विधि सम्मत, निर्णय सम्मत गुनासो सुनवाई मार्फत सुनिदिएका छौँ। अझै पनि केही छ भने सुनिदिन्छौँ। मनको इच्छा पुर्याउन सकिँदैन, किनभने मन त एकछिनमा राष्ट्र ब्याङ्कमा भए जतिको पैसा मेरो भइदिए हुन्छ भन्ने मन पनि हुन सक्छ। एकैछिनमा चन्द्रमामा जान पाए पनि मन हुन सक्छ। एकैछिनमा चाहिँ म मङ्गल ग्रह गएँ भने हुन सक्थ्यो होला। एकैछिनमा अमेरिका जान्छ, एकैछिनमा जापान, एकैछिनमा अस्ट्रेलिया जान्छ। मनको इच्छा पुर्याउन सकिँदैन। विधि सम्मत, कानुन सम्मत, उहाँको योग्यता क्षमता सम्मत, राष्ट्रकोले तोकेका विधि र प्रक्रिया अनुसार केही पनि अन्याय भएको छ भने त्यो अन्याय हेर्छु।
जस्तो एउटा कुरा चाहिँ जस्तो हामीसँग नै केही साथीहरू आउनुभएको थियो यो शिक्षा सेवातर्फका मान्छेहरूको है, किनभने त्यो हुन त अब हामीलाई त त्यति धेरै कुरा थाहा हुँदैन, एकतर्फी सुन्ने कुराहरू मात्रै हो, त्यो पनि मन्त्रीज्यूबाट स्पष्ट हुँदाखेरि सजिलो होस् भनेर। प्रशासनतर्फको र शिक्षा सेवातर्फकोलाई चाहिँ अलिकति बढी भनौँ न काखा र पाखाको व्यवहार मन्त्रालयबाट गरिरहेछ। कम्तीमा लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री हुँदै गर्दाखेरि चाहिँ त्यो खालको व्यवहारको हामी अपेक्षा गर्दैनौँ भन्ने खालको कुराहरू उहाँले गर्नुभएको थियो। कि तपाईँलाई यो विषयमा केही जानकारी छ?
अनि प्राध्यापक पनि सरकारी तलब खान्छन्, शिक्षक पनि सरकारी तलब खान्छन्, सिडिओ पनि सरकारी तलब खान्छन् हो। प्राध्यापकलाई सिडिओ बनाउन सकिन्छ? शिक्षकलाई सिडिओ बनाउन सकिन्छ?
जस्तो शिक्षा सेवाको मान्छे सचिव हुन सक्ने तर प्रशासकीय प्रमुख किन हुन नसक्ने भन्ने खालको उहाँहरूको तर्क चाहिँ आफूभन्दा जुनियर मान्छे चाहिँ प्रशासकीय प्रमुख भएको ठाउँमा हामी शिक्षा शाखाको हेर्ने गरी कसरी जाने भन्ने खालको कुराहरू।
प्रशासनका नभएका ठाउँमा शिक्षाको विज्ञता शिक्षा क्षेत्र हो, त्यसकारण त्यहाँ हामीले प्रमुख जिम्मेवारी दिन्छौँ। तर कहिलेकाहीँ प्रशासनको कमी भयो भने त्यो बेला दिन्छौँ। खिचडी कहिलेकाहीँ खाइन्छ, सधैँ खिचडी त खाइँदैन नि, दाल भात तरकारी खाइन्छ। दाल अलग छुट्याउनु पर्ने, भात अलग छुट्याउनु पर्ने, तरकारी अलग छुट्याउनु पर्ने, चटनी अलग छुट्याउनु पर्ने, जाने त पेटमै हो। त किन एकै ठाउँमा नबनाएर अनि चाहिँ अलग अलग राखेर खानुपर्ने? किन खानुपर्ने? किनभने तिनका विशेषता फरक फरक हुन्। फरक फरक विशेषतालाई फरक फरक जिम्मेवारी र दायित्व यो पाउने हुन्छ, दिन्छौँ। तर कहिलेकाहीँ आवश्यक पर्दा मैले भने नि, माघे सङ्क्रान्तिमा खिर खान मन लाग्छ, खिचडी खान मन लाग्छ, कहिले खिर खान मन लाग्छ।
खिचडी खाने।
त कहिलेकाहीँ हुने कुरा अलग कुरा हो, तर नियमित जे तोकिएको छ, जे जे भनेर उहाँहरूले प्रवेश गर्नुभएको छ त्यही दिउँ।
कति उहाँहरूको तर्क चाहिँ लालबाबु पण्डितकै प्रदेश सरकारको मन्त्री जान तयार हुनुहुन्छ त भन्छन् कि शिक्षा सेवाका मान्छेहरूले भन्न खोजेको।
म प्रदेश सरकारको लागि चाहिँ मैले चुनाव लडेको हुँ र प्रदेश सरकारको लागि म चुनाव लडेको भए त्यही हुन्थ्यो। अनि उहाँ प्रशासनमा किन चाहिँ इन्ट्री गर्नु भएन, किन शिक्षामा गएर इन्ट्री गर्नुभयो?
जसले प्रश्न गर्छ उसलाई प्रति प्रश्न पनि त आउँछ नि। म पढाउन भनेर इन्ट्री गर्ने अनि म सिडिओ हुन पाऊँ भन्ने हो भने, निवेदन हाल्ने हो भने हुँदैन। पढाउने ठाउँमा पढाउनु पर्ने।
त्यसको लागि तपाईँ स्पष्ट हुनुहुन्छ? जति उहाँहरू भन्ने
क्लियर छु। सिडिओ भएका साथीहरूलाई
कति वर्ष पुरानो भोटो फटायो कसले भन्ने कुरा यसमा त्यसको मिनिङ रहि छैन।
केही पनि छैन। संविधान आयो, संविधानले समायोजन भन्यो, तीन तहमा समायोजन भन्यो, एक पटकको लागि भन्यो, त्यस कारण त्यो भयो, सकियो।
If but केही पनि हुँदैन।
केही हुँदैन, केही हुँदैन।
अब तपाईँले राम्रोको लागि लोकसेवा आयोग त्यो गर्नुभयो, कतिपय अब संसदीय समिति अदालत यताउति भयो, तर अहिले अब दिनौँ जस्तो नारा जुलुस कहिले अन्त्य गर्नुहुन्छ यो कुरा चाहिँ? कसरी गर्नुहुन्छ?
मैले अन्त गरे होइन, कसलाई रहर लागेको छ तिनीहरूले आफै अन्त गर्छन् वा चलाइराख्छन्।
ठगाइ नलाग्ने जेल चलाइरहन्छन्,
अब मलाई त्यसमा केही भन्नु छैन। लोकसेवा आयोगको विज्ञापन संविधान सम्मत, कानुन सम्मत, मौजुदा कानुन, नयाँ कानुन प्रस्तावित छ, नयाँ प्रस्तावित कानुन पारित भएपछि त्यो अनुसार हुन्छ। नहुन्जेलसम्म त हामी 2028 सालको कानुन त चलाइरहेका छौँ भने त मौजुदा कानुन अनुसार चाहिँ आरक्षण छ, समावेशी छ। अब मनको रहर पुगेको छैन। मनको रहर
पुरा गर्न दिउँ।
कहिले पुरा हुँदैन।
पुरा त हुँदै हुँदैन मनको रहर त सधैँभरि एउटा रहर त मन एउटा बिन्दुमा पुगेपछि फेरि नयाँ कुराको चाहना गर्छ, सायद त्यो मनको विशेषता पनि होला।
हो हो हो।
अब अन्तिममा मन्त्रीज्यू, मन्त्री परिषद के पुनर्गठन या के हुँदैछ अरे नि त?
कोसँग प्रश्न गर्दै हुनुहुन्छ? म प्रधानमन्त्री भएको भए यो प्रश्न गर्नुभएको भए म भन्थेँ।
होइन, तपाईँलाई पनि केही सङ्केत केही त्यो छ कि भन्न खोजेको?
अब मलाई थाहा छैन, केही पनि थाहा छैन। यो प्रश्न सामान्य प्रधानमन्त्रीज्यूसँग गर्नुभयो भने उहाँले मात्रै बताउन सक्नुहुन्छ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ मन्त्रीज्यू।
हस्, धन्यवाद।
हस्, thank you, thank you.